कहाँ राज्य गए, कहाँ पछि गए, कति छिया के भया, आश्रममा बसी गर्नुपर्ने गुजाराम कति अभागी भया। के अरे भनेर
आश्रममा बसी गर्नुपर्ने गुजारा कस्ती अभागी भए।
ए बोल्नै नसकेको रहेछु, बिस्तारै भन्दैछु अनि सुनिएन अहिले। सुन्न त्यहाँ।
यहाँ तपाईँ र म बोले भयो
त्यो रामको हो,
मेरो हो यो। उता रामपट्टि फर्केर बोल्नु। आमै, तपाईँलाई कस्तो छ अहिले? तपाईँलाई अहिले कस्तो छ?
त्यो पिरो खाएपछि मलाई छटपटी भयो, तिउना पिरो हाल्छ धेरै आज।
गुन्द्रुकको झोलमा थियो पिरो?
होइन, कटहरमा।
कटहरमा त आज त पिरो थिएन बुढी, के भयो?
मलाई धेरै पिरो हालेपछि म त एउटा टोक्रो पनि खान्न।
ए, अनि तपाईँलाई हस्पिटल कहिले लाने भनेको त भाइले?
अब लय उसले भन्छ अरे, उही घाउ कुहियो भनेदेखि मात्रै कुहिया देखेर पिप भयो भने त लानुपर्छ अरे, घाउ ओभानो भयो भनेदेखि लानु पर्दैन अरे। अब के गर्ने लगेर अब यहाँ टाका ठोकाउँ भने पनि एकपल्ट ठोकेको त बिसेको छैन, उता गोडा झुन्ड्याउँ भनेदेखि
त नि यस्तो भएको रहेछ है। अनि तपाईँलाई हिँडेर बाहिर भित्र गर्न रहर लागेको छ कि छैन नि?
मलाई रहर लाग्यो, उसले भित्र बाहिर गर्छ भन्दैन।
होइन, हिँड्न पाए हुन्थ्यो जस्तो लागेको छ कि छैन?
हिँड्नु अरू हिँडेर देख्दा रहर लाग्छ, लागेर के गर्ने आफू त्यहाँ राम्ररी एकछिन उभियो त भुटुक्कै भएँ दुखेर।
अनि अब हामी त आमा खुवाउने औँसीमा आएको, भोलि तपाईँ के के खानुहुन्छ त? तपाईँलाई मन परेको कुरो भन्नु त।
अब के खानु, पनिर लिएर आऊ मैले खाने।
हामी त आमा खुवाउन आएको, जमाइलाई खुवाउन सकिन्न।
होइन, अब त्यो पकाइ सबैले खाइहाल्छ नि, यिनीहरूले पनि त किन्छ नि, छोरी बेटीलाई खुवाउनु पर्दैन नि।
अनि के गर्ने त, हामीलाई त भाइ बहिनीले दिइहाल्छन्, तपाईँलाई चाहिँ हामीले खुवाउनु पर्यो कि।
तिमीले मलाई खुवाउनुलाई अब के खुवाउँछौ त्यो खुवाऊ, ऊ ओखली बनाएर खुवाइदिन्छौ, मलाई त्यति भए पुग्छ।
त्यतिले चाहिँ हुँदैन, जेरी खानु मन लागेको छ कि पेडा खानु मन लागेको छ कि?
खान्न। जेरी त थालै आउने भएको छ कान्छी, धेरै ल्याइदियो शङ्करले, फेरि 10-10 रुपियाँको जेरी यता यता दिएछ, पकाउँदा पकाउँदै उहाँ यिनीहरू बुढौली आउँदा त्यहाँ बाटामा पकाएको त्यो जेरी यत्रो यत्रो जेरी ल्याइदिएछ, दुईवटा दिएको थियो, बल्ल बल्ल खाएँ, वाक्कै आयो।
उता फर्केर भन्नु न, उता फर्केर भन्नु न। हो र? अनि कान्छी छोरी आइछ, कान्छी छोरीलाई के के भन्नुहुन्छ त?
अनि फेरि कान्छी छोरीलाई अब के भन्नु, कान्छी छोरी आए हेरिरहेछु, राम्रो भइरहेछ, रमाइलो भइरहेछ, के भन्नु अब।
अनि माइली छोरीको धेरै माया लाग्छ कि कान्छी छोरीको धेरै माया लाग्छ?
त्यो अम्लो कुन चाहिँ काँटो धेरै दुख्छ भन्न?
बडा तँलाई कस्तो कुन छोरीको चाहिँ बढी लाग्छ?
बराबरै दुख्छ अम्लो त है, आफ्नो जिउमा घाउ भएपछि। तर मायामा अलिकति धेरै र थोरै कतापट्टि?
तँ रेछ, तँलाई रेछ, तँ पापिनी रहेछस्।
कतैपट्टि भन्, तेरो छोरछोरीको माया कतापट्टि छ? तेरो छोरीहरूको माया कतापट्टि छ भन्न?
तेरो छोरछोरी कस्तो छ तँलाई?
पापिनी भन्छ उहाँ खिचिरो भने।
तँलाई छोरछोरीमा तल माथि छ कि छैन?
त्यो डिङ्की छोरी छ, तेरो कतापट्टि माया बढी छ?
मलाई त कान्छी छोरीको बढी माया लाग्छ।
मलाई त उत्तिकै हो, मेरो घटबढ छैन, जुन दुखाएको छ नि त्यत्तिकै दुख्छ।
तँ मेरो आमा बेहुता, मेरो आमा बेहुता।
हो। ल त ल, त्यसो भएदेखि अब भोलि अब दिदीबहिनी दुइटी छौँ, तपाईँलाई लाउने कुरा ल्याइदिउँ कि खाने कुरा ल्याइदिउँ कि के गरौँ?
लाउने अब खानेकुरा के ल्याउँछौ? खानेकुरो के पनि खानु मन छैन, भए यदि पेडा चाहिँ खाने हो,
अँ अँ
त्यो जुल्ली चाहिँदैन।
अँ।
औषधलाई पनि त्यसै भने पेडा किनेर दिन्थे, त्यहाँ पनि धेरै भन्छ। अब
ल ल, यहाँ गाउँ कुमारीमा पेडा नि बनाउँछ?
पेडा?
पेडा के पेडा?
पेडा बनाउँदैन यहाँ।
जेरी मात्रै हो?
जेरी मात्रै बनाउँछ त्यो।
त्यसो भए अवसर आउँदाखेरि पेडा लिएर आइज बहिनी, हाम्रो भाग पनि भनौँला।
पसल खुलिया हुनुपर्छ।
अवसर कहिले आउँछ?
उसलाई नि पसल खुल्न पऱ्यो, लकडाउन छ।
अनि पसल लाएर
भोलि आउँछ र अवसर?
पन्छिन बेला आइपुगे अरे, हिँड्ने बेलासम्म केही भएन भने आउँछु दिदी, नत्र चोखिएर 2-4 दिनपछि आउँछु भनिछ।
होला बा होला, अब त्यो त त्यसै मिचेर हिँड्न नि त भएन नि।
त्यसो भए त्यहाँ माथिल्लो पसलतिर गएर यस्तै एउटा मेक्सीको टालो पाए ल्याइदिनु पर्छ है क्या।
मेक्सीको चाको?
अँ, तपाईँलाई यही लाउन सजिलो भयो, यो एउटा धुनै पाइएन।
मलाई यो पनि ऊ दुईटा छ हेरी यस्तो।
अनि बिजायो किनभने त त्यो लाउनु नि त, यो धोइदिन्छु।
यो धुने बेला भएको छैन, भर्खर लगाएको, हिजो लगाएको धुन्छु।
तपाईँलाई यो सजिलो भएपछि यसलाई के जाब 200-300 त पर्छ नि, अनि धेरै पर्ने भए पो नलाउने भन्ने
जति छ नि चाहिँदैन कान्छी, अब लो किनेर।
हाम्रो उहाँ 200 हो।
यस्तो लो फर्काएर ल्याएको के
त्यो अनि त्यो लाउनै नमिलेपछि के अरे लाउनुहुन्छ त, त्यो छ भन्ने कुरो भयो त।
त्यो पनि मिल्छ मलाई उभिएर।
त्यसो भए उभिएर पेटीकोट लाउनु अनि साडी लगाइदिन्छौँ हामी आज औँसीको बेला। यस्तो जाब म्याक्सी लाएर के गर्नु?
मलाई साडी यही भएको छ आज चाहिँ।
बिचा उभिने सक्दिनँ नि छैन अनि।
छैन, अनि त्यो लाउनै नमिल्ने लुगा किन देखाउने भने?
हो।
लाउन मिल्ने चाहिँ चाहियो अब तपाईँलाई।
मलाई लाउन मिल्ने कुनै पनि छैन, यो पनि छैन। यसले थिचिएर मेरो यहाँबाट उता जाएन, बल्ल बल्ल उचालिएर अर्का छुट्टिनुपर्छ, नत्र यता दुब्लेर आउँछ।
आफै उचालिन्छ त लुगा।
त्यसो भएर कुनै पनि सजिलो छैन, उस्तै हो।
हो, नसकेपछि कुनै सजिलो
होइन त।
मलाई नै गह्रौँ लुगा लाउनै सक्दिनँ, लाउनै मन लाग्दैन।
अनि त त्यही तँलाई त्यसो हुन्छ अनि मलाई।
यो त गह्रौँ छैन आमा।
लाएर ऊ पातला फरिएको पनि छ त्यहाँ।
आमै तिमीले ठुलै पाप लियौ, 10 महिना गर्भै लियौ, भोको पेट गरी फुको केस गरी औलो समय दान दियौ।
रामेलको।
कोदो पिन्न पर्ने मकै पिन्नु पर्ने हातमै उठेका ठेला, धनी नै घरमा दिई भन्थ्यौ आमा सँगै साउको मेला। देख्नलाई गुनिलो थियो हाम्रा ससुरा सासु रहेछन् पेटकी, कस्ता घरमा दिई भन्थ्यौ आमा
थिएनन् केटकी।
बाबा किनभने आमालाई भने आमा भन्न पर्दैन।
आमाले दिनु बाबाले दिनुभयो बुढा
केटालाई धनखाली छोरी भनी,
आमाको
मनमा पिराइ पर्न गयो बुढा।
आमाको मात्रै खिचेर के उसले।
आमासित
भन्नु आमै फेरि त्यसले बिगार्दी, त्यसले बिगार।
लाया थिएँ मैले खाउला तमाखु भनी, चोरले चोरिदियो बोटै हरिदियो बारी उजर पारिदियो। अमलको रहर पुगेन कहिले यो जन्म व्यर्थै दियो। जन्मै दिने पनि ईश्वरी भगवान् जन्मै नदिउन् बरु। आपत विपत परेको बेलामा भएन कोही अरू। हस्तिनापुरको ठुलो सहरमा अदुवा थिचे झैँ तँलाई थिची थिएँ मैले ढोगिनु तैँले हामी पुरेश बाजेलाई। काठपातको लौरो खाँडीको दौरो भैँसीको छालो थिए, अघि सानो थिइस् अहिले ठुलो भइस् मालिक किन चिन्दथिस्।
हो त नि ढोक मालिक किन चिन्थिस्?
हस्तिनापुरमा
तेरो टाउकाको भकुन्डो बनाए खेल्छौँ हामी दुवै भाइ बहुतै रमाए। बगरका बिचमा स्यालकुत्ताहरूले पार्छन् र लुठा चुँडी। त्यो अर्को नै बिर्सेँ।
अर्थ न वर्थ गोविन्द गाई। हस्तिनापुरमा अस्तिना मैले अदुवा थिचे झैँ तँलाई थिचे थिएँ मैले ढोग्दैन तैँले हामी पुरेत बाजेलाई।
अस्ति मैले अदुवा थिचे झैँ तँलाई थिचे थिएँ मैले रोक्दैन तैँले हामी पुरेत बाजेलाई।
काँचपातको लौरा खाडीको दौरा गोठालो थिइस्, सानो थिइस् अहिले ठुलो भइस् मालिक के चिन्दथिस्।
यीको दौरा भैँसी गोठालो थिए, अघि सानो थिए अहिले ठुलो भए मालिक किन चिन्दथे।
तेरा टाउकाको भकुन्डो बनाई खेल्छु चौरामा बहुतै।
भकुन्डो बनाए खेल्छौँ दुवै भाइ बहुतै रमाए।
त्यो पनि आजकल त्यो भयो। तेरो र मेरो दुई लाती जोडौँ, मेरा लातीले तेरो टाउको फोरौँ।
दुई लाठी जोडौँ मेरो लाठीले तेरो टाउको फोरौँ।
तेरा टाउकाको भकुन्डो बनाई।
टाउको फोरेर गिदी झिकाउँ होइन, टाउको फोरेर गिदी झिकाउँला, तेरो गिदीको भकुन्डो बनाउँला।
सतीसित बोल्नु रे, सतीसित।
हेलो नमस्कार नमस्कार, सन्चै छौ? अँ त नि यहाँ रामदाई आएछ अनि आमासित कुरा गर्नु न खिचौँ भन्यो। अनि आमालाई औँसीमा के के खाने सोधपुछ गऱ्यौँ अनि श्लाेक भन्न थाले।
मर्ने बेला पढ्न कण्ठ रोकिँदा पनि सदा
यी सुन्न आमैको श्लाेक,
त्यो आमाले सुन्दैनन्।
सदा भजिरहँ कृष्ण नै भने। मर्ने बेला पढ्न कण्ठ रोकिँदा पनि सदा सदा भजिरहँ कृष्ण नै भने।
मेरोमा नि खिच्नु पर्ने भइरहेको
कृष्णाय वासुदेवाय हराय परमात्मने
कस्तो राम्रो स्वर हाम्रो आमाको,
सुनिस् आमाको
प्रत्यक्लेशनाशाय गोविन्दाय नमो नमः।
कसरी जिउ दुखेको थियो। सती नातिनी आई जय जय होस् त्यसलाई आमै तपाईँलाई दुखो भनेर तेल लगाइदिइरही गाईको घिउ लगाइदिइरही मलाई सन्चो पारेर गएको थिएँ, फेरि त्यस्तै भयो छोरी मलाई भन्नुभयो। अँ त नि है।
कृष्ण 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 भनी दशाब्दे तिम्रै घर आउँछु कृष्ण बाटो देखाइदेऊ।
औसरा दिदी भोलि पर्सि बेला आएर हिउँद बेलासम्म पन्छिटो अनि आउँछु भन्थे।
हे कृष्ण हे हरे पौमारा
ल कान्छी दिदी बोल्छ यहीँ छ सुनिराख।
हेलो
सुसे।
पहिला अघि भने भन्नु त आमै म यहाँ खिच्छु।
हजुर।
मर्ने बेला पढ्न कण्ठ रोकिँदा पनि सदा सदा भजिरहँ कृष्ण कृष्ण भनी। कृष्ण नै भनी भन्न जान्न, कृष्ण कृष्ण भनी मात्रै भनी। त्यही अरुण साथी बुझ्यो, बुढी साथी।
अब अहिले झन् बौराउनु भयो।
रामले वेद मथन गरिकन लिया गीता राम्री सरी, लक्ष्मणले लिया परिलिया गरे। उता पार्वती जान्न थिइन् म चौथाइ पो जान्दछु। वेदै पाठ पढेर नाश नहुने पाप छैन यो छन्दछु।
झिँगाले व्यापक आक्रमण गरिरहेछ।
मन छ त्यहाँ?
हामी भोलि।
छ ल भन्नु भन्नु।